नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म विशेष गरेर राजनीतिक कुरा गर्नेछु। त्योभन्दा अगाडि देशमा अहिले पछिल्लो समयमा हिजो मात्रै क्रिकेटर सन्दीप लामिछानेले उच्च अदालत पाटनबाट सफाई पाइसकेपछि उनी विश्वकपका लागि तयार भएर बसेका छन्। क्यानले उनको निलम्बन फुकुवा गरेको छ र सँगसँगै जुन किसिमको हिजो युवाहरूमा उत्साह देखियो र जुन किसिमको विषय बाहिर आयो, यो विषयले पक्कै पनि पछिल्लो समयको पुस्ता र पछिल्लो समयको फौजदारी कानुन अन्तर्गतको बलात्कार सम्बन्धी विषय अहिले हरेक कानुनी ज्ञाता विज्ञहरूका मनमनमा छोएको छ। कतै पनि कानुन मिसयुज नहोस् भनेर बनाइने गरिन्छ, तर मिसयुज भइसकेपछि त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा एउटा पाटो छ। तर अर्को दृश्य पनि छ कि न्याय माग्नको लागि नाराबाजी नै गर्नुपर्ने कस्तो खालको न्याय हो यो देशको भन्ने पनि एउटा प्रश्न छ। यी सबै विषय जेसुकै भए पनि नेपाली क्रिकेट टिम यति बेला अमेरिकामा छ। विश्वकप T20 विश्वकपका लागि ऊ तयारी अवस्थामा छ र सन्दीप लामिछाने पनि अब अमेरिका जाउन् र नेपालको प्रतिनिधित्व गरेर नेपाललाई केही खेलहरू जिताउन् र आफ्नो जुन विषय छ, जुन आफ्नो दक्षता क्षमता छ त्यो प्रदर्शन गर्नुहोस्। अग्रिम शुभकामना दिँदै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आज म विशेष गरेर जनता समाजवादी पार्टी नेपाल सत्ता समीकरणमा रहँदै गर्दा ऊ एकाएक विभाजन भयो। अध्यक्ष अमेरिका गएका बेलामा पार्टी विभाजन भयो। अशोक राई नेतृत्वको अर्को जनता समाजवादी पार्टी भनेर निर्वाचन आयोगमा दर्ता भयो। दर्ता भइसकेपछि उसले एउटा आरोप लगायो अध्यक्ष संस्थापनका अध्यक्ष उपेन्द्र यादवलाई कि यो नयाँ समीकरण उनले फेर्न चाहन्छन्, त्यसकारण उनले अस्थिरता निम्त्याउन चाहन्छन्, उनी एकलौटी काम गरे, विभिन्न आरोपहरू लगाएर निर्वाचन आयोगमा दर्ता भएको जसपा विरुद्ध संस्थापन पक्ष सर्वोच्चमा पुग्यो। सर्वोच्चमा पुगिसकेपछि उसले एउटा रिट दायर गर्यो र दर्ता गरेको रिटमा हिजो मात्रै सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको अवस्था छ। अब जसपा विभाजन भइसकेपछि उपेन्द्र पक्ष जसपा नेपाल सरकारबाट बाहिरिएको छ भने अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा अहिले सत्ता समीकरणमा छ। जसपा नेपाल संस्थापन पक्षलाई कोशीमा पनि अर्को झड्का लागेको छ। एकजना प्रदेश सांसद रहेका उनी अहिले अशोक राई नेतृत्वको जसपामा समाहित भएका छन्। यसले पार्टीलाई कस्तो प्रभाव पारेको छ? के साँच्चीकै उपेन्द्र यादव प्रधानमन्त्री बन्ने लक्ष्यमा थिए त? उनैले आफैले खनेको खाल्टोमा के आफै परेका हुन् त? अब जसपा नेपाल कसरी अगाडि बढ्छ त? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ राजनीतिक समिति सदस्य नेता जयराम यादव, जो संस्थापन पक्ष जनता समाजवादी पार्टी नेपालका नेता हुनुहुन्छ। स्वागत छ यादवजी।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ,
म तपाईँलाई पहिलो प्रश्न सोध्न चाहे, मधेसी जनअधिकार फोरम हुँदै विभिन्न आरोह अवरोहलाई पार गर्दै उपेन्द्र यादवको राजनीतिक यात्रा जसरी यहाँसम्म आयो, पछिल्लो समयमा 12 जना सांसद रहेको जसपा नेपाल एकाएक विभाजन हुनुमा दोषी के हो? दोषीले जसले विभाजन गर्यो उनीहरूले लगाएको आरोपमा सत्यता छ या छैन?
धन्यवाद यहाँको जिज्ञासाको लागि। सर्वप्रथम त के छ भने म तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल हुँदै हामी जनता समाजवादी पार्टी नेपालसम्म पुगेका छौँ र जहाँसम्म उपेन्द्र यादवको नेतृत्वमा पार्टी विभाजनको कुरा छ, एकपल्ट पनि उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल हुँदै अहिले जनता समाजवादी पार्टी नेपालसम्म आउँदा केन्द्र कमिटीबाट चाहिँ दल विभाजन, पार्टी विभाजन भएको छैन, कमिटीबाट भएको छैन।
ए केन्द्रीय ओके
अहिलेसम्म तपाईँ हेर्नुहुन्छ भने जतिपल्ट, चाहे त्यो विजय गच्छदारजीको नेतृत्वमा होस् या जयप्रकाश गुप्ता, जेपी गुप्ता आनन्दको नेतृत्वमा भएको होस्, त्यतिखेर तत्कालीन अवस्थामा म पनि संविधान सभाको सदस्य, म पनि सँगै थिएँ भने यी दलहरू जतिपल्ट विभाजन भएका छन्, यो भनेको तपाईलाई संसदीय दलबाट भएको छ। र तपाई हामीले विश्लेषण गर्दा यसरी बुझ्नुपर्छ कि यो अहिले जति पनि तपाईले जुन जिज्ञासा राख्नुभयो कि को दोषी छन् भनेर, हामीले कसरी बुझेका छौँ भने जतिपल्ट दल विभाजन भएका छन्, केन्द्र अध्यक्ष उपेन्द्र यादवजीमाथि फुटेर जाने साथीहरूले जेसुकै आरोप लाए पनि तपाई हामी एउटा उदाहरण प्रष्टै के देखिन्छौँ भने जसले दल विभाजन गरेका छन् उनीहरू चाहिँ सरकारमा गएर मन्त्री पद खानका लागि संसदीय दल विभाजन गरेका छन्। र त्यही क्रममा अहिले हेर्दाखेरि अहिले यो पछिल्लो समय जनता समाजवादी पार्टी नेपाल हामी भइसकेपछि र 2079 को चुनावबाट आएपछि प्रतिनिधि सभामा हाम्रो 12 जना मान्य सदस्यहरू र राष्ट्रिय सभामा 3 जना रहेका छन्। त्यो 12 जना मध्ये 7 जना मान्य सदस्यहरू अशोक राईजीको नेतृत्वमा संसदीय दल जनता समाजवादी पार्टी नेपालको संसदीय दल विभाजन गरेर जानुभएको छ, न कि जनता समाजवादी पार्टी नेपाल। त्यसैले उहाँहरूले पार्टीको नाम पनि छुट्टै राख्नु भएको छ, नेपाल भन्ने शब्द मात्रै हटाएका छन्, जनता समाजवादी पार्टी भनेर दल विभाजन भएको छ। फेरि तपाईँ एउटा के हेर्नुहुन्छ भने नेपालको इतिहासमा सायद मलाई लाग्छ कि यो 2066 देखि 80 सम्म आउँदाखेरि जुन 3-4 पल्ट संसदीय दल उपेन्द्र यादवजी नेतृत्वको जुन तपाईलाई विभाजन भएको छ, यति चाँडो यो दल मात्रै होइन कि तत्कालीन अवस्थामा चाहे एमाले पार्टीबाट माधव नेपाल छुटेर गएको होस् या अन्य कुनै दल पनि फुट्दाखेरि 24 घन्टाभित्र यानि झन्डै 17-18 घन्टामा कुनै पनि राजनीतिक दल भनौँ या संसदीय दलमा प्रतिनिधित्व गर्ने चाहिँ संसदीय दलबाट चाहिँ विभाजन भएर 24 घन्टाभित्र चाहिँ पार्टीको दलको प्रमाणपत्र पाएको थिएन। यो पहिलोपल्ट हो कि निर्वाचन आयोग यतिको आग्रह पूर्वाग्रह भएर त्यो पार्टीको केन्द्र अध्यक्ष बाहिर हुँदै र एकपल्ट पनि जुन दल फुटेर जान्छ भने निर्वाचन आयोगले कमसेकम जुन कानुनी प्रावधानहरू छन् त्योहरूलाई पनि पत्र काटेर अर्को दललाई जुन संस्थापन पक्षबाट छुटिएर यदि कोही मान्यहरू छुट्टै दल खोल्छ भने उहाँहरूलाई नसोधिकन 24 घन्टाभित्रै तपाईलाई दलको प्रमाणपत्र दिए। त्यति मात्रै होइन, त्यही दिन बेला न कुबेला संसदीय त तपाईलाई जुन छ सङ्घीय संसदको सचिवालय त्यहाँनिर पनि नामहरू दर्ता गराएर उनको दलको मान्यता दियो। त्यो त्यति हतारमा किन गरेका छन् भने यिनीहरू एक दुईजना तिनजना फेरि ब्याक हुन्छन् कि भनेर। अब त दल दर्ताको प्रमाणपत्र प्राप्त गरिसकेपछि फेरि पनि दल विभाजन हुनु छ भने त त्यही 40% पुर्याएर जानुपर्ने हो।
अब त्यसो भए तपाईँले भन्नुभयो कि केन्द्रीय समितिबाट पार्टी विभाजन भएको इतिहास छैन, संसदीय व्यवस्था हो, संसदीय व्यवस्थामा दलहरूले पार्टी विभाजन गरे अङ्कगणितको हिसाबमा।
भएको छैन गर्न पाउँछ। हजुर
तपाईँले भनेअनुसार तपाईँहरूले यो विषयमा सर्वोच्चमा पनि जानुभयो।
हजुर
हिजो मात्रै सर्वोच्चले एउटा अन्तरिम आदेश जारी गरेको छ कि तपाईँहरूले भन्नुभएको थियो यो दल दर्तै खारिज गर, होइन, यो नियमसँग छैन भनेर, तर आयोगको निर्णय यथास्थितिमा राख भनेर हिजो मात्रै न्यायाधीश विनोद शर्माको इजलासले यो आदेश जारी गरेको छ र जेठ 8 गतेको लागि उपस्थित हुन तपाईँहरू दुवै पक्षलाई बोलाएको छ।
हजुर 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 छैन।
भनिसकेपछि जुन उद्देश्य राखेर तपाईँहरू जानुभयो अदालत न्याय खोज्न, न्याय त दिएन, यथास्थितिमै राख्न भन्यो, निर्वाचन आयोगलाई गाली पनि गरेन, यतिमै स्पष्टीकरण देऊ पनि भनेको अवस्था छैन। भनिसकेपछि अब 5 र संसदीय अभ्यासमा 5 र 7मा 5 ठुलो कि 7 ठुलो?
यसो छ, अब प्रतिनिधि सभाको सङ्ख्यालाई हेर्नुहुन्छ भने 7 नै ठुलो हो, तर राष्ट्रिय सभा र प्रतिनिधि सभाको दुइटै सङ्ख्यालाई जोड्नुहुन्छ भने ठुलो सानो भन्दाखेरि पनि अब 3 जना राष्ट्रिय सभाका मान्य सदस्यहरू र 5 जना प्रतिनिधि सभाका गरी अहिले पनि उपेन्द्रजीको नेतृत्वमा 8 जना हुनुहुन्छ।
8 उहाँहरू 7।
तर अब यहाँ 5 र 7 को पनि कुरा रहेन। तपाईँले दल फुटाएर जानको लागि अब अहिले जुन उहाँहरूले कुन नियमलाई टेक्नु भएको छ, हामीले के बुझेका छौँ भने संसदीय दलको विभाजन हुनलाई पनि जुन ऐन र नियमावलीहरूलाई उहाँहरूले टेक्नु भएको छ त्यो पनि निष्क्रिय अवस्थामा रहेको छ। र तपाईँले जुन भन्नुभयो अहिले कि निर्वाचन आयोगलाई, हामी के बुझ्छौँ भने यदि निर्वाचन आयोग गलत नभएको भए हिजो तपाईँलाई 8 गतेको लागि फेरि बोलाउने नै थिएन। उपेन्द्र यादवको नेतृत्वमा जसपा नेपालले जुन रिट दायर गर्यो त्यो हिजो नै इजलासले खारिज गर्न सक्थ्यो। तर त्यहाँ निर्वाचन आयोगमाथि जुन हाम्रो जसपा नेपाल उपेन्द्र यादवजीले रिट दायर गर्नुभएको थियो, त्यहाँ कुनै न कुनै निर्वाचन आयोगको दोषी रहेछ, फल्ट रहेछ भनेर नै बहसको लागि चाहिँ फेरि 8 गतेलाई बोलाएको हो। त्यसैले यदि उहाँ निर्वाचन आयोगको गल्ती नभएको भए तपाईलाई यो हिजो नै रिट दर्ता खारिज हुन्थ्यो।
अब त्यसो भए मलाई बताइदिनुहोस्, तपाईँ काठमाडौँ कति भयो आउनुभएको?
हजुर, म त जुन दिन उहाँहरू निर्वाचन आयोग पुग्नुभयो नि आइतबार, सायद त्यो दिन 23 गते थिए कति थिए, म अचानक विराटनगरै थिएँ, सुन्दै फेरि यहाँ फोनमा म एकदमै 3 बजे खबर भयो, म 4:20 को फ्लाइट पक्रेर 5 बजे पार्टी कार्यालय आइपुगेको थिएँ।
23 गते नै हो। अब भनेपछि जसपा नेपालले गर्छ के?
हजुर, होइन हामी त
किनकि तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, समीकरणमा सहभागी हुनुहुन्थ्यो, तपाईँहरूलाई उहाँहरूले आरोप लगाउनु भएको छ तपाईँहरूले यो समीकरण तोड्न चाहनुहुन्थ्यो, उपेन्द्र यादव प्रधानमन्त्री बन्न चाहनुहुन्थ्यो, जसकारण हामी देशमा अस्थिरता हुन्छ, त्यसकारण यो सत्ता समीकरणलाई हामी टिकाउन चाहन्छौँ, जोगाउन चाहन्छौँ, त्यसकारण बाध्यतावश हामी पार्टी विभाजन गर्न बाध्य भयौँ भनेर उहाँहरू भन्नुभएको छ। भनेको यो पार्टीको आन्तरिक मामलामा अध्यक्ष अमेरिका गएका बेलामा जसरी पार्टी विभाजन भयो र जसरी उहाँहरूले तपाईँहरूलाई आरोप लगाइराख्नु भएको छ, त्यसमा सत्यता छ?
मैले सुनेको उहाँ अहिले चुटिएर गएका साथीहरूबाट 2-3 वटा आरोप मैले सुनेको छु। एउटा त वर्तमान सरकारलाई ढाल्ने प्रयास उपेन्द्र यादवजीको योजना थियो भनेर सुने मिडिया मार्फत। दोस्रो भनेको आउँदो जुन हाम्रो महाधिवेशन छ यही वर्षको ज्येष्ठको 28, 29, 30 गते जुन धनुषाको जनकपुर धाममा हुन गइरहेछ, त्यो महाधिवेशनमा पनि उपेन्द्र यादवको एकल निर्णय भयो र तराईका जिल्लाहरू खास गरी मधेस क्षेत्रका जिल्लाहरूबाट बढी पार्टीका सङ्गठित सदस्यताहरू आए भन्ने र त्यसमा हामीले के बुझाएको थियौँ भने म पनि राजेन्द्र श्रेष्ठजी नेतृत्वको हाम्रो सङ्गठन विभाग प्रमुख उहाँ नै हुनुहुन्छ पार्टीमा, अनि त्यसको म सङ्गठन विभागको म पनि सदस्य हो। र महाधिवेशनको क्रममा 3-4 पल्ट हाम्रो उहाँकै नेतृत्वमा बैठक बस्यो र उहाँले नै सबै कुरा टुङ्ग्याउनु भएको छ। तर जुन किसिमले उहाँले मिडियामा आएर आरोप लाउनु भएको छ त्यसमा कुनै सत्यता छैन। तर मैले के बुझायो भने आउँदो महाधिवेशनमा अहिलेसम्म जति पनि जे थिए भने उहाँहरूलाई त उपेन्द्र यादवजीले एउटा विगतको पृष्ठभूमिलाई हेरेर पार्टीमा ठुले पदहरू दिनुभएको थियो, तर उहाँहरूले चाहिँ पार्टी सङ्गठनमा जिम्मेवारी निभाउनु भएन। अहिले जसरी मैले यो अघिल्लो वर्ष 2080 कै असाढ महिनामै हाम्रो विधान अधिवेशन भयो काठमाडौँकै प्रज्ञा प्रतिष्ठानमा, त्यतिखेर हाम्रो निर्धारण भयो कि हामी 2081 को ज्येष्ठतिर हामी महाधिवेशन गर्छौँ भने झन्डै एक वर्षको दरमियानमा उहाँहरूले पनि सङ्गठित सदस्यताहरू पार्टीका जो महाधिवेशन प्रतिनिधिहरू बनेर आउँछ भने त्यो प्रक्रियामा लाग्नुपर्ने हो। पार्टी सङ्गठनमा काम नगर्ने, सदस्यता बनाउने अभियानमा नलाग्ने, खालि टीका लाएर चाहिँ पद चाहिँ लिइराख्ने भन्ने उद्देश्य एउटा त्यो देख्यो। र आउँदो महाधिवेशनमा उहाँहरूले आफ्नो पार्टीभित्रको पदीय मर्यादा जुन हुन्छ त्यो पनि पहिला नै बार्गेनिङ उपेन्द्र यादवजीसँग गर्न खोज्नु भएको थियो। हाम्रो त्यहाँ भनाइ के थियो भने हामी महाधिवेशनमा जाँदैछौँ, महाधिवेशनबाट पार्टीको जतिवटा पद छन्, चाहे केन्द्र अध्यक्ष होस् कि सह अध्यक्ष होस् कि उपाध्यक्षहरू हुन्, मुख्य सचिव हुन् या सचिव, उपसचिव, जे जे कोषाध्यक्षहरू छन् ती पदहरूमा साथीहरू निर्वाचित भएर आउनुपर्छ लोकतान्त्रिक विधिबाट।
लोकतान्त्रिक विधिबाट आउँ।
तर उहाँहरूले के हेर्नुभयो भने त्यो ठाउँमा उहाँहरू सुरक्षित हुनुहुन्न थियो। त्यसैले उहाँहरूले एक त महाधिवेशन सार्न चाहनु भएको थियो, अर्को के भने महाधिवेशन भए पनि हामी जितेर आउँदैन भने त्यहाँ सशङ्कित भएर नै उहाँहरूले पार्टी पनि फुटाउने अभियानमा जानुभयो। दोस्रो भनेको तपाईँले जुन उपेन्द्र यादवजी सरकार ढालेर आफ्नो प्रधानमन्त्री बन्नलाई हो, म त यो कुरामा के भन्छु भने यो देशको ठुलो राजनीतिक दलहरू जसलाई हामी नेपाली काङ्ग्रेस, एमाले या माओवादी भन्छौँ, वास्तविक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई साँच्चीकै सयौँ थुङ्गा फुलका माला एउटै हामी नेपाली भन्ने जुन हाम्रो राष्ट्रिय गान छ त्यसलाई पनि उजागर गर्न र हामी हिमाल पहाड तराई मधेस सबै भूगोल एउटै हौँ, नेपालमा बसोबास गर्ने तपाईँ हामी सबै नेपाली हौँ र एउटा सिङ्गल लार्जेस्ट पार्टीको सरकार नभएर यदि 5 दलीय 6 दलीय गठबन्धनको सरकार छ, यत्तिकै पनि समाजवादी मोर्चामा पनि प्रचण्डजी, उपेन्द्रजी या माधव नेपाल लगायतका जुन हाम्रो विप्लवजीहरूको दल छ भने प्रचण्डजीले त इमान्दारीपूर्वक ऊ पनि एउटा माओवादीको 10 वर्षीय जनयुद्धबाट नेता भएर एउटा जनविद्रोहबाट आएर नेतृत्व गर्नुभएको छ भने सायद मलाई लाग्छ उहाँले चाहिँ जसरी हत्या हिंसा नै म भन्छु आफैले पनि 5000 मारेको व्यक्ति उहाँले मिडिया मार्फतै स्वीकार गर्नुभएको छ भने हाम्रो त मधेस जनविद्रोहको नेतृत्व उपेन्द्र यादवजीले त तपाईलाई निशर्त हामीले चाहिँ बिना हात हतियारको शान्तिपूर्ण आन्दोलन गरेका थियौँ भने एकपल्ट यो देशमा कहिले पनि जसलाई हामी शासक जात जाति भन्छौँ, खास गरी यो मेरो सबैप्रति सम्मान छ, बीपी कोइरालादेखि अहिले प्रचण्ड पुष्पकमल दाहालसम्म आउँदाखेरि एउटा पनि तपाईलाई मधेसी, आदिवासी, जनजाति, दलित, अल्पसंख्यक, सीमान्तकृतको उत्पीडितका छोराछोरीहरू यो देशको प्रधानमन्त्री बन्न सकेका छैनन् भने उहाँले त उपेन्द्र यादवजीलाई यस्तो यदि थाहा पाउनुभयो भने उहाँले त सम्मानपूर्वक ल एकपल्ट तपाईँ मधेसीको छोरा पनि यो देशको प्रधानमन्त्री बन्नुहोस् भन्ने उहाँले नै प्रस्ताव राख्नु पर्थ्यो।
कार्यकारीमा पुगेका छैनन्।
र मलाई जहाँसम्म भन्नुहुन्छ भने म तत्कालीन अवस्थामा विजय गच्छदार या जेपी गुप्ताले संसदीय दल फुटाएर पार्टी बनाउँदा हरेक पटक उपेन्द्र यादवलाई प्रचण्डजीकै आरोप लागेको छ कि उपेन्द्र यादव भनेको प्रचण्डजीको राइट ह्यान्ड हो, उहाँको विश्वासपात्र हो। र तपाईँलाई यति पनि भनौँ राजेन्द्रजी कि जतिखेर रामचन्द्र पौडेलजी अहिले वर्तमानको हाम्रो महामहिम राष्ट्रपतिजी र पुष्पकमल दाहाल प्रचण्ड बीचको 17 पल्ट प्रधानमन्त्रीको लागि चुनाव भएको थियो नि संविधान सभामा, त्यतिखेर फ्लोर क्रस गरेर प्रचण्डजीलाई मत हाल्नेमा म पनि एउटा मान्य सदस्य जयराम यादव हो। त्यतिखेर हामी वाक्क भइसकेका थियौँ कि कतिपल्ट यो देशलाई बन्धक बनाएर राख्ने। अनि हामी तत्कालीन अवस्थामा मधेसी जनअधिकार फोरम नेपालको संविधान सभा सदस्यहरूमध्ये हामी 11 जनाले फ्लोर क्रस गरेर पनि हामीले चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा निर्वाचित गरेका थियौँ, किनभने जनता वाक्क भइसकेका थिए, राजनीतिक दलहरूले निकालिदिए। तर म अन्तमा तपाईँलाई के भने यदि उपेन्द्र यादवजी यो कुरा मेरो संज्ञानमा छैन, तर तपाईँले भने अनुसार यदि यो कुरा सत्य हो भने म त भन्छु अशोक राई पनि जनजातिका छोरा, राजेन्द्र श्रेष्ठ पनि जनजातिका छोरा, र त्यही इस्तियाक राई या प्रदीप यादव या नवल किशोर शाह, रेणु यादव लगायतका जति 7 जना सङ्ख्या पुर्याए भने यदि उपेन्द्र यादव प्रधानमन्त्री बन्नेवाला थियो र त्यो आरोपले यदि उहाँहरूले चाहिँ पुष्पकमल दाहालबाट चाहिँ सहयोग लिएर यदि जसपा नेपाललाई छुटाएको छ भने, पार्टी फुटाएको छ भने सायद मलाई लाग्छ उहाँहरूलाई तराई मधेसका जनताले पानी खाने ठाउँ पनि गाउँघरमा रहन दिनेवाला छैन। यो त तपाईँको मुखबाट मैले शुभ समाचार सुने। हामी पनि चाहन्छौँ यो देशको एउटा उत्पीडित जात जातिहरूको नेतृत्व गरिसकेको उपेन्द्र यादव जस्तो व्यक्तिले, जसले हिमाल पहाड तराई मधेसको सबैको भावनालाई जोड्नको लागि यो पार्टीलाई तपाईँलाई बाबुराम भट्टराईदेखि लिएर अशोक राईदेखि राजेन्द्र श्रेष्ठदेखि लिएर हिन्दू मुसलमान दलित सबैको उहाँले नेता बने, उहाँलाई प्रधानमन्त्री बनाइदिएको भए त यो देशमा त हामी त झन् कतिको आनन्द हुन्थ्यो।
पर्खनुहोस्, मैले अघि बनाइदिएको भए एउटा पाटो छ।
अनि
म तपाईँको पार्टी मधेसी जनअधिकार फोरमबाट यहाँसम्म आउँदाको अलिकता हिस्ट्री बताउँछु है। तपाईँहरू विभिन्न पार्टीमा जानुभयो, आबद्ध हुनुभयो, फेरि यो नयाँ दल खोल्नुभयो, यहाँसम्म आउनु भएको छ।
होइन, हामी गएनौँ, हाम्रोमा आए
पर्खनुहोस्, आए महन्तजी पनि आउनुभयो होइन,
हो, हजुर
बाबुराम भट्टराईजी पनि आउनुभयो होइन, त्यसपछि अशोकजीहरू पनि आउनुभएको थियो।
आए
यी सबै नेताहरू तपाईँहरूलाई छोड्दै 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 जानुभयो भनेको हेर्दाखेरि तपाईँहरूले चाहिँ हामी हौँ है, छौँ है भन्ने, तर तपाईँहरू एकलौटी शासन गर्न राजनीति पार्टीभित्र एकलौटी ह्यान्डल गर्न खोज्दाखेरिको परिणाम अहिले तपाईँहरूले भोगिराख्नु भएको छ भन्ने पनि छन्। यसमा तपाईँको एन्सर के छ?
होइन, के भनौँ भने हाम्रो कुनै लेफ्टिस्ट पार्टी होइन, डेमोक्रेटिक हो। हामी समाजवादको अवधारणा लिएर अगाडि बढेका छौँ भने पार्टीमा अहिले एकजना अध्यक्ष, पार्टी विभिन्न समयमा समायोजन हुँदै जुन आयो, त्यसैले महाधिवेशन गर्नु पनि जरुरी थियो। एकजना अध्यक्ष हुनुहुन्छ भने त्यो पछिका सहअध्यक्ष, उपाध्यक्ष, सचिवहरू, महासचिव कोही छैनन्। हाम्रो अहिले 18 जनाका कार्यकारिणी समिति थिए, छुटिएर गएका साथीहरू समेत गरेर अहिले हाम्रोतिर 10 जना कार्यकारिणी हुनुहुन्छ भने हामी 151 झन्डै 150 जना हामी राजनीतिक समिति सदस्य छौँ भने 343 जना हाम्रो केन्द्र समिति रहेको छ भने यी 18 जनाले नै प्राय पदाधिकारी जस्तो सबै निर्णय लिन्थे भने उपेन्द्र यादव पार्टी अध्यक्षले कुनै पनि डिसिजन सिङ्गल लिनु भएको छैन। तपाईँलाई यति पनि म जानकारी गराउँ कि जुन दिन उहाँले 15 गते अमेरिका जानुभयो बेलुका रातिको फ्लाइटले, 14 गते बिहान पनि तपाईलाई पार्टीको पदाधिकारी बैठक बसेको छ र त्यही दिन उपेन्द्र यादवलाई यदि यो थाहा थियो कि यिनीहरू पार्टी हाम्रो या संसदीय दल फुटाउँछ भने त्यही राजेन्द्र श्रेष्ठलाई कार्यवाहक अध्यक्ष दिएर उहाँ किन विदेश जानुहुन्थ्यो?
भने 14 गतेसम्म हामी सबै महाधिवेशनको तयारीमा छौँ। 15 गते राति उपेन्द्रजी विदेश जानुभएको छ युएनकै कार्यक्रममा, त्यही स्वास्थ्य मन्त्रीको नाताले, र उहाँ देश बाहिर हुँदाखेरि पनि उहाँले पार्टी त्यस्तै वाहक अध्यक्ष दिनुभएको छ।
राजेन्द्र श्रेष्ठलाई कार्यवाहक जिम्मेवारी दिनुभयो।
कार्यवाहक अध्यक्षको जिम्मेवारी पाइसकेपछि पनि कसैले यदि केन्द्र अध्यक्षजीको अनुपस्थितिमा दल फुटाउँछ भने तपाईँ यहाँ भन्नुहोस् कुन चाहिँ अब त्यहाँ को चोर रहेछ, को डकैत रहेछ, कसलाई के शब्द अब प्रयोग गर्ने?
भनेको यो अध्यक्षज्यूलाई जानकारी छैन रहेछ।
छैन, छैन।
होइन, जसपा नेपालभित्र यो सल्किन त सल्किसकेको थियो, तपाईँहरूलाई जानकारी त थियो, तर तपाईँको अध्यक्षले जो अहिले विभाजन हुनुभयो, राजेन्द्रजीलाई जसरी कार्यवाहक दिएर जिम्मेवारी दिएर उहाँ अमेरिका उड्नुभयो, एक्कासी यो परिस्थिति आउँछ भन्ने तपाईँहरूले कल्पना गर्नुभएको थियो?
हजुर होइन, हाम्रो पार्टी या संसदीय दल विभाजन गरेर साथीहरू छुट्टिएर जानुहुन्छ भने काहीँ पनि चर्चा कसैलाई छैन।
खेल्यो कसले त्यसो भए?
तर एउटा के छ भने महाधिवेशन जुन मैले भने नि, यी नेताहरू महाधिवेशन भयो र लोकतान्त्रिक पद्धतिले यदि दुई वा दुईभन्दा बढी उम्मेदवारले एउटै पदमा उम्मेदवारी दिए भने म जितेर आउँदिनँ भन्ने कुरा चाहिँ राजेन्द्र श्रेष्ठहरू लगायतका थिए।
होइन,
तर हाम्रो जो पहिला नै सङ्घीय परिषदको अध्यक्ष हुनुहुन्थ्यो अशोक राईजी, उहाँप्रति हाम्रो अहिले पनि सम्मान या नेताहरूप्रति छन्। अशोक राईजीको पदीय दायित्वमा अरू कसैको इन्ट्रेस्ट थिएन भोलिको महाधिवेशनमा पनि। तर त्यो लगायतका जो टिके नेताहरू पहिला पनि पद खाएका थिए, जो अहिले चुटिएर गएका छन्, म ठ्याक्कै भने राजेन्द्र श्रेष्ठकै कुरा गर्नुहुन्छ भने महाधिवेशन त्यो विधान अधिवेशनमा पनि सहअध्यक्ष भनेर जुन पद ल्याइएको छ त्यहाँ पनि हामीले विरोध गरेका थियौँ कि सहअध्यक्ष भन्ने नराखौँ।
ठ्याक्कै भन्नुहोस् न।
तर उपेन्द्रजीले यो एउटा पार्टीलाई समावेशी पार्टी, सबै जात जाति धर्म झल्किने गरी जुन बनाउनु भएको थियो, र यही राजेन्द्र श्रेष्ठ जो काठमाडौँबाटै तपाईँलाई प्रतिनिधित्व गर्नुहुन्छ, अघिल्लो चुनावहरूमा पनि हेर्नुहुन्छ भने उहाँको संसदीय क्षेत्रबाट उहाँको वडाबाट 10वटा भोट पनि कट्या छैन, संसदीय क्षेत्रबाट 500-700 भोट कट्या छैन, तर पनि उपेन्द्रजीले उहाँलाई समानुपातिक सांसद बनाएर नेपालको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री पनि बनाउनु भएको थियो। त्यही अशोक राईलाई चुनाव जिताउनको लागि, जबकि हाम्रो अहिले पनि भन्नुहुन्छ हामी डेमोक्रेट हौँ, लेफ्टिस्ट होइनौँ, हामीलाई काङ्ग्रेससँग, माओवादीसँग, अन्य पार्टीहरूसँग या माधव नेपालसँग हाम्रो तालमेल हुँदा केही छैन, तर हामीलाई अन्तिम समयमा आएर एमालेसँग चुनावी तालमेल गर्नु पर्यो। कसको लागि गर्यो भने उपेन्द्रजी आफ्नो लागि नगरेर अहिले चुटिएर गएका यी अशोक राईहरूको लागि गरे। आज अशोक राईलाई जिताएर पनि ल्याउनु भयो। त्यति मात्रै गर्नु, अशोक राईको श्रीमती सुशीला श्रेष्ठलाई पनि समानुपातिक बनाउनु भयो, अनि अशोक राईलाई नै मन्त्री पनि बनाउनु भयो। भनाइको अर्थ यस्ता धेरै नेताहरू छन्। तपाईँ
पर्खनुहोस्, अब म यहीँनिर धेरै नेताहरू छन्, तर वास्तविकता अशोक राई, राजेन्द्र श्रेष्ठ भन्दा पनि पार्टी विभाजनमा बढी भूमिका खेलेको है। तपाईँकै नेताहरूको भित्री भित्री गाई गई सुन्छु, मोहम्मद इस्तियाक राई, रेणु यादव, नवल किशोर शाह, जो तपाईँकै नेतृत्व, तपाईँकै पार्टी अध्यक्षको नेतृत्वमा सरकारमा सहभागी हुनुहुन्थ्यो, यी तीनजनाको भूमिका विगतदेखि थियो र यिनीहरूप्रति तपाईँहरूलाई शङ्का थियो र तपाईँहरूले यिनीहरूलाई पेल्न खोज्नु भएको थियो, जसको परिणाम पार्टी विभाजन भयो।
त्यो म होइन, म तपाईँले भनेकै शब्दमा भने हामीले सरकारको लागि पेल्न खोजेका थियौँ, तर महाधिवेशनमा पेल्नेवाला थियो, यसमा दुई मत छैन।
वास्तविकता हो कि होइन?
मै भनिहालेँ, महाधिवेशनमा पदको ठाउँमा दुई वा दुईभन्दा बढी उम्मेदवार यिनीहरू दिने ठाउँमा पर्ने नैवाला थिए। तपाईँले नवलकिशोर शाहजीको नाम लिनुभयो। हाम्रै मोहम्मद लालबाबु राउतको नेतृत्वमा जुन मध्य प्रदेशमा नेपालको इतिहासमा पहिलोपल्ट जसपा नेपाल राजनीतिक दल यस्तो हो कि 5 वर्ष थाई सरकार दिए र त्यो सरकारमा 5 वर्षै नवलकिशोर शाहजीले मन्त्री पद खानुभयो र उहाँ तत्कालीन रजपा भएर जसपा पनि हुनुभयो र जसपा भएपछि सप्तरी 1 नम्बर क्षेत्रबाट सङ्घीय सांसदमा चुनाव पनि लड्नुभयो, पार्टीले टिकट। यहाँ आउँदा उहाँलाई सङ्घीयको मन्त्री पनि उपेन्द्रजीले बनाउनु भयो। योभन्दा बढी उहाँले के लाभ दिनु?
प्रदीपजीको विषय के हो?
प्रदीपजीको म हकमा भन्छु, उहाँलाई पनि योभन्दा अघिल्लो पल्ट पनि माननीय हुनुभयो, दोस्रो पल्ट पनि चुनाव जितेर आउनुभयो, आउने बित्तिकै उहाँलाई वन मन्त्रालय दिनु नै भयो। अहिले पनि हाम्रो संसदीय दलको उपेन्द्रजी संसदीय दलको नेता हुनुहुन्थ्यो छ भने प्रदीप यादव प्रमुख सचेतक हुनुहुन्थ्यो। प्रमुख सचेतक भनेको तपाईलाई एउटा राज्य मन्त्री सरह सेवा सुविधा भएको। यो कुरा म किनभने तत्कालीन अवस्थामा म पनि संविधान सभा सदस्य हुँदा र विजय गच्छदार र जेपी गुप्ताले दल फुटाएर जाँदा उपेन्द्रजी संसदीय दलको नेता हुँदा म पनि प्रमुख सचेतक भएको एउटा व्यक्ति पार्टीको हो र सुभाष नेम्वाङजी सर तत्कालीन स्वर्गीय सुभाष नेम्वाङजीसँग म पनि काम गर्ने मौका पाएको थिएँ। मैले भन्न के भने प्रदीप यादवले पनि मौका पाएकै हो। रेणु यादवको कुरा गर्नुहुन्छ, तत्कालीन राजावादी राप्रपा नेत्री मधेस आन्दोलनपछि जब ऊ आए फोरममा, उहाँलाई पनि चुनाव जितेर उपेन्द्र यादवजीले ल्याएकै हो, समानुपातिक पनि बनाएकै हो। तपाईँलाई तत्कालीन अवस्थामा शिक्षा मन्त्री र भौतिक मन्त्रालय दिएकै हो। उहाँको छोरालाई पनि प्रदेश सभामा प्रत्यक्ष चुनाव जिताएकै हो। इस्तियाक राईले भन्नुहुन्छ भने इस्तियाकजी र मेरो धेरै राम्रो घनिष्ठ सम्बन्ध छ अहिले पनि। इस्तियाकजीलाई उपेन्द्रजी जब जब क्याबिनेट मन्त्रीमा गए, इस्तियाकजीलाई तीन तीन पल्ट क्याबिनेट मन्त्री बनाएकै हो। हामी संविधान सभा सदस्य हुँदै उहाँलाई श्रम तथा यातायात मन्त्री पहिलोपल्ट, दोस्रो पल्टी सहरी विकास मन्त्री भएकै हो, त्यसपछि भौतिक पूर्वाधार मन्त्री भएकै हो भने यी साथीहरूलाई कहाँ कमी भयो?
त्यति राम्रो सम्बन्ध भएको, त्यति राम्रो
भनाइको अर्थ अहिले मलाई भन्नुहुन्छ भने तपाईँकै शब्दमा भन्ने हो भने उपेन्द्रजी प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने कुरा मलाई थाहा थिएन। तपाईँले भन्नुभयो, म धन्यवाद दिन्छु उप प्रधानमन्त्रीजीबाट। अब सबैको इच्छा प्रधानमन्त्री नै हुनुपर्छ।
होइन, काङ्ग्रेस समीकरण एउटामा बस्ने, कङ्ग्रेससँग सरकार अर्को बनाउने भनेर खेल खेल्न थालेपछि त
हजुर, यो मलाई व्यक्तिगत रूपमा थाहा भएन, तर तपाईँकै शब्दलाई यदि सापट्टि लिने हो भने म भन्छु कि यदि यो कुरालाई लिएर यदि प्रचण्डजीले या केपी ओलीले डिजाइन गरेर यदि जसपा नेपाल दललाई फुटाएको हो भने यो अभिशाप उहाँहरूलाई लाग्छ। किनभने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा यदि एउटा उत्पीडित राष्ट्रियताको प्रतिनिधित्व गर्ने, हिमाल पहाड तराई मधेसको प्रतिनिधित्व गर्ने मधेसीको छोरालाई यदि आज प्रधानमन्त्रीमा यदि अगाडि बढ्छ भने, बन्नेवाला थियो भने प्रचण्डजी र केपी ओलीजीले पनि सहयोग गर्नु पर्थ्यो। र त्यहाँका जुन मतियार बने यी 7 जना प्रतिनिधि सभाका साथीहरू, यो त झन् महादोषी भए। त्यसो भए हजुर
भनेको तपाईँहरूको बुझाइमा बाहिर त तपाईँहरू भन्नुभएको बुझ्नु भएको छ नि भन्नुभयो आउने बित्तिकै तपाईँको अध्यक्ष पर्खनुहोस्, प्रचण्ड ओलीले तपाईँहरूको पार्टी फिटाए भन्ने तपाईँहरूको आरोप हो।
होइन, प्रधानमन्त्रीवाला सवाल मलाई थाहा भएन।
तपाईँहरूले भन्नुभएको छ कि पर्खनुहोस्, पार्टी विभाजन कार्य धोकापूर्ण हो र अनैतिक भन्दै त्यसको भण्डाफोर गर्छौँ भनेर तपाईँहरूले भनिराख्नु भएको छ।
होइन, 100% निर्णय गरेको छ।
फुटायो कसले त्यसो भए तपाईँहरूले?
होइन, मैले भने नि निर्वाचन फुटाउन त यी 7 जना माननीय नै पहिलो पात्र हो नि त। सङ्ख्या पुर्याउने काम त मान्य संसदहरूले गर्यो।
अदृश्य रोल कसले खेल्यो त?
मान्य
जिम्मेवारी दिएर जानुभएको छ जसलाई, त्यही व्यक्ति पार्टी विभाजनमा केन्द्रित छ भनिसकेपछि
हो छ हो, राजेन्द्र श्रेष्ठ, अशोक राईले नेतृत्व गरे।
कसले खेल्यो? होइन, मैले भनिसकेँ त। भनेपछि तपाईँहरूलाई के लाग्छ, पार्टी विभाजन गर्नेमा भूमिका खेल्ने व्यक्ति भनेका पार्टीभित्रकै व्यक्तिहरू कसैसँग परिचालित भए?
होइन, मैले भनिहालेँ पहिलो पात्र त हाम्रो माननीय सदस्यजीहरू नै हुन्। त्यसमा जो नेता जसलाई हामीले मानेका थियौँ हिजो र ती नेताहरूले नेतृत्व गरे। अशोक राई त मान्य सदस्य पूर्व शिक्षा मन्त्री नै हुनुहुन्थ्यो, राजेन्द्र श्रेष्ठ पनि नेतै हो हुनुहुन्थ्यो हाम्रो भनाइको नेतृत्व उहाँहरूले गर्नुभयो। तर यसमा जलमल पुर्याउने काम जो तपाईँले भन्नुभयो नि उपेन्द्रजी प्रधानमन्त्री या शेरबहादुर देउवासँग मिलेर माधव नेपाल उहाँहरूको एउटा डिजाइन भएको थियो या बन्नेवाला थियो भने त्यसमा अब केपी ओली र प्रचण्डजीले पनि त्यसमा सहयोग गर्नुभयो। नभए निर्वाचन आयोगको अहिलेको वर्तमान जो आयुक्त प्रमुख हुनुहुन्छ दिनेश थपलिया, र यति चाँडो 20 घन्टाभित्र कुनै पनि संसदीय दलले नेपालमा अहिलेसम्म संसदीय दलबाट पार्टी विभाजन भएको प्रमाणपत्र पाएको इतिहास छैन। हामी के बुझ्छौँ भने निर्वाचन आयोग पनि तपाईँलाई वर्तमान सरकारको प्रभावमा पर्यो र उसले पनि दलगत राजनीतिको सत्ता स्वार्थका लागि अहिले दल फुटाउने काममा निर्वाचन आयोगको ठुलो भूमिका छ र हामी सम्मान गर्छौँ न्यायालयप्रति, जसले कि स्टे अर्डर अङ्ग्रेजीमा भन्छ र तपाईँले भनेका जुन फेरि छलफलका लागि बोलाएका छन् अन्तरिम आदेश जुन भएको छ, यो अन्तरिम आदेशमा हामी न्यायालयको जे डिसिजन आउँछ, तपाईँले भन्नुभयो कि नारा जुलुस अघि हाम्रो सन्दीप लामिछानेले न्याय पाए, त्यसको प्रति म पनि उहाँको उज्जवल भविष्यको कामना गर्छौँ र नेपाललाई अहिले अन्तर्राष्ट्रिय क्रिकेट जगतमा जसरी नेपालले ख्याति प्राप्त गरिरहेको छ त्यसमा एउटा हामी राम्रो खेलाडीलाई फेरि पनि छनौट सफल भयो।
अन्तरिम आदेश। ओके, ठिक छ।
तर तपाईँले जुन नाराबाजी भन्नुभयो, हामी पनि चाहन्थ्यौँ भने हामी पनि बन्द हडताल गर्न सक्थ्यौँ निर्वाचन आयोगको विरुद्धमा, तर हामी न्यायालय छँदैछ, न्यायालयमा हामी गुहार लगाएका छौँ। न्यायालयले यो निर्वाचन आयोगले गरेको त्रुटिलाई चाहिँ उहाँहरूलाई फटकार लाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
अब त्यसो भए केन्द्रमा पार्टी विभाजन भयो, मधेस सरकारको नेतृत्व गर्नुभएको थियो हैन, कोशीमा एउटा निर्णायक शक्तिका रूपमा हुनुहुन्थ्यो, सबै ठाउँमा खोसियो त।
यसो छ, अब वैशाख 12 गते महाभूकम्प आएको थियो नि त 2072मा, सधैँभरि त छैन, त्योभन्दा राम्रो विकास भएर आएको छ नेपालमा।
छैन।
अब उपेन्द्र यादवजी एउटा यस्तो शक्ति हुनुहुन्छ कि उहाँको राजनीतिक कार्यकालमा जीवनमा यो पहिलो घटना होइन। र हामीले कसरी मूल्याङ्कन गरेका छौँ भने तपाईँले भने जस्तै उपेन्द्र यादवजीमाथि जब जब प्रहार भएको छ उहाँ झन् बलियो भएर आउनु भएको छ। र अहिले हामी कसरी बुझेका छौँ भने माननीय सदस्यहरूको सङ्ख्या 2084 सम्मलाई हामीलाई घाटा भयो, जनताले दिएको मतलाई कदर भएन, त्यो बेग्लै कुरा हो। योभन्दा अघिल्लो पल्ट पार्टीहरू फुट्दा हाम्रो सङ्गठनमा पनि केही असर परेको थियो, तर हाम्रो जमिनी सङ्गठनमा कुनै प्रभाव परेको छैन। माननीय सदस्यहरूले लगाएका आरोप कि उपेन्द्र यादवजी एकल नेतृत्व गर्नुभयो, कसैलाई मान्यता भेलु दिएन भने उहाँहरू त सङ्गठन बनाउन न जानु पर्थ्यो, तर हेर्नु भएन 3 दिनभित्रै उहाँहरूले मन्त्रालय खानलाई जानुभयो भने यसले के प्रमाणित गर्छ भने उपेन्द्र यादवजीको हैकमवादको विरुद्ध होइन कि उहाँहरू सरकारमा मन्त्री खानको लागि दल र पार्टी विभाजन गरे
अब तपाईहरुले भनेअनुसार कहिल्यै पनि सैद्धान्तिक, वैचारिक अन्य विषयहरूमा फरक मत आएन पार्टीभित्र।
हो। आज
निर्णय गरेर तपाईहरुले मन्त्री पठाउनु भयो नयाँ समीकरणमा पनि। तर एक पर्खनुहोस् न, यहाँनिर आउँदाखेरि तपाईहरुले मैले भने नि आएका चिज सबै चिज गुमे, सत्ता गुम्यो, प्रदेश सरकार गुम्यो, हैन?
उहाँ
भनेको तपाईहरु त एक्लो हुन थाल्नुभयो।
माननीय सदस्य सङ्ख्याको पद गुमो, 12बाट हामी 5मै झऱ्यौँ प्रतिनिधि सभामा, तर जनताको अभिमत हाम्रो गुमेको छैन।
पर्खनुहोस् न, मधेस सरकार पनि त गुम्ने भयो नि त अब त।
होइन, सरकार गुम्नु बेग्लै कुरा हो, तर अभिमत गुम्नु छुट्टै कुरा हो। अहिले पनि मध्य प्रदेश सरकार चाहिँ विघटन भएको छैन। सत्ता साझेदार रहेका दलले समर्थन फिर्ता लिएका छन् र त्यो समर्थन प्राप्त गर्नको लागि कानुन र संविधान त 30 दिनको समय हुन्छ। हाम्रो अहिले पनि दावा के छ भने अहिले मध्य प्रदेश सरकारमा जो जसपा नेतृत्वको सरकार छ त्यो सरकार हाम्रो कायम रहन्छ र हामी फिर्ता लिएका दलहरूको सहयोगले होस् या अहिले सत्ताभन्दा बाहिर रहेका दलहरूको सहयोगले होस्, मध्य प्रदेशको सरकार हाम्रै जसपा नेपालको नेतृत्वमा रहन्छ।
कोशीमा एकजना सांसद हुनुहुन्थ्यो, उहाँ पनि यता यो जसपामा आउनुभयो।
कोशीको मान्यको कुरा त्यो त अब एउटा स्वाभाविक निर्वाचनको प्रक्रिया हो, निर्वाचन आयोगले दिएको एउटा समय सीमाभित्रको सङ्ख्या हो। अब ती मान्य सदस्य भन्नुहुन्छ भने त्यही राजेन्द्र श्रेष्ठ र हाम्रो प्रदेश नम्बर 1 को मान्यमा कुनै फरक छैन। उहाँ ताप्लेजुङबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँको वडाबाट पार्टीलाई 2वटा मत आएको छ। मलाई भन्नुहुन्छ भने 1 नम्बर प्रदेशमा म प्रत्यक्षमा बारम्बार निर्वाचित भएको र यसपालि एमालेसँग तालमेल भएकै कारण मैले चुनावमा गुमाएँ, जित हासिल गर्न सकिनँ। तर सबभन्दा बढी समानुपातिक मत मेरै संसदीय क्षेत्रबाट प्रदेश सभाबाट आएको छ र त्यही लगायतका मतले हाम्रो उता गएका माननीय पनि मान्य बन्नु भएको छ भने उहाँले पनि मतको कदर गर्नु भएको छैन। सायद मलाई लाग्छ निर्वाचन आयोगको फैसला यदि निर्वाचन आयोगको विरुद्ध यदि सर्वोच्चको फैसला आयो भने अहिले चुटिएर गएका समानुपातिकको त कुरा छोडौँ, प्रत्यक्षको पद पनि धरापमा पर्न सक्छ। त्यसैले अब चाहे त्यो 1 नम्बर प्रदेश भनेको मान्य होस् या लुम्बिनी प्रदेशमा पनि 2जना मान्य प्रत्यक्ष निर्वाचित उहाँहरू पनि जानुभएको छ। त्यसैले मैले के भने भने अहिले जो पनि गएका छन् मन्त्री बन्नका लागि, लुम्बिनीमा पनि गएका मन्त्री पद खाए
अब त्यसो भए सबै ठाउँमा घाटा लाग्दो पार्टी विभाजनपछि तपाईँको नेतृत्वलाई, तपाईँको पार्टीलाई अब तपाईँहरू के गर्नुहुन्छ? केन्द्रको सरकार ढाल्ने प्रयासमा जानुहुन्छ उहाँहरूले आरोप लगाए जस्तो?
होइन। अहिले
तपाईँहरू प्रतिपक्षमै बसेर रचनात्मक भूमिका खेल्नुहुन्छ कि फेरि पनि शक्तिका लागि तपाईँहरू खेल्नुहुन्छ?
होइन त्यो भएको भए त उपेन्द्रजी, जसरी मैले भने नि, दल त हाम्रो मान्य सदस्यहरूले सङ्ख्या पुऱ्याएर नै विभाजन भयो। तर हाम्रो बुझाइ के छ भने प्रचण्डजीले पनि अस्ति सिन्धुलीको एउटा कार्यक्रममा आफ्नै मुखले बोलिसक्नुभयो कि मैले सत्ता टिकाउनको लागि जे पनि खेलहरू खेलिरहन्छु भन्ने उहाँले नै फुटाएको भन्ने पनि देखियो। त उपेन्द्रजीले अमेरिकाबाट पनि त राजीनामा दिन सक्नुहुन्थ्यो नि, या बाटैबाट भए पनि, तर दिनु भएन। किन दिनु भएन भने उहाँहरूले जुन आरोप लाउनु भयो चुटिएर गएका मान्य सदस्यहरूले कि प्रचण्डजीको सरकार उपेन्द्रजी ढाल्ने प्रयासमा थिए भने उपेन्द्रजी आएपछि यहाँ 3-4 दिनपछि न उहाँले मन्त्री पदबाट हट्नुभयो।
अब त्यसको कारण म बताउँछु है।
तर पनि म भन्दैछु, म भनिहालेँ कि अहिले पनि सरकारबाट, सङ्घीय सरकारबाट हामीले समर्थन फिर्ता लिएका छैनौँ।
ओके,
उहाँले सम्हालेको मन्त्रालयबाट उहाँले राजीनामा दिनुभएको छ भन्ने त्यो पनि एउटा आरोप खण्डन भयो। र यो कुरा अब प्रचण्डजी भोलिको दिनमा यदि उहाँ अप्ठ्यारो पर्नुहुन्छ, मैले भनिहालेँ नि, यो अहिले भनेको पुष्पकमल दाहाल प्रचण्डको यो तेस्रो पल्टको प्रधानमन्त्री पद हो भने यो तिनैपल्ट उहाँलाई सबभन्दा बढी सहयोग गरेर प्रधानमन्त्री बनाउने यदि कोही राष्ट्रिय पार्टीका राष्ट्रिय नेता लिडर हो भने त्यो उपेन्द्र यादव हो।
हो, यहाँनिर तपाईँले ठ्याक्कै बोल्नुभयो।
र यो
62-63 पख्नुहोस्,
चिजको अभिशाप र दुर्दशा आउँदो दिनमा प्रचण्डजीलाई खेप्नुपर्ने हुन्छ।
62-63को आन्दोलन, मधेस आन्दोलन पछिको जुन यो परिवर्तन भयो र त्यसपछि उपेन्द्र र प्रचण्डको जुन सम्बन्ध थियो, अहिले लास्टमा आएर एकदम तिक्ततामा जस्तो प्रचण्ड उपेन्द्रप्रति रिसाए जस्तो, अलिकता प्रचण्डले कर्नरमा पार्न खोजे जस्तो देखिन्छ। कहाँनिर बरु यो ट्विस्ट भयो?
यो कसो हो भने प्रचण्डजीलाई मलाई लाग्छ प्रधानमन्त्री र बारम्बार बनाउनु उपेन्द्रजीले त सहयोग गर्नुभयो, तर तत्कालीन माओवादीलाई पनि राज्यले र तत्कालीन सरकारले पनि साइजमा ल्याउन नसकेको अवस्थामा मधेस जनविद्रोहबाट माओवादीलाई साइजमा ल्याउने काम पनि तत्कालीन मधेस जनविद्रोह र मधेसी जनअधिकार फोरम नेपालले गरेका थिए। र प्रचण्डजीकै आदेशमा गौरमा जुन तपाईलाई नरसंहार काण्ड भयो त्यो दुखद घटना हो र तत्कालीन अवस्थामा प्रभु शाहजीलाई भनेर जसरी माओवादीका जनमुक्ति सेनाहरूलाई त्यहाँ पहिलेदेखि पठाएर जुन घटनाहरू भएका थिए, नभए त तत्कालीन 64को चुनावमा पहिलो संविधान सभामा त यो देशको त पहिलो पार्टी भयो नि त माओवादी पार्टी। यदि मलाई लाग्छ मधेसी जनअधिकार फोरम नेपालले काउन्टर नदिएको भए उहाँले सिङ्गलको सरकार पनि बनाउन सक्नुहुन्थ्यो, तर त्यो अवस्था भएन। माओवादीलाई साइजमा ल्याउने काम चाहिँ मधेस जनविद्रोहले नै गरेको थियो र त्यसको नेतृत्व उपेन्द्र यादवले गरेको थियो। सायद मलाई लाग्छ त्यो चिजको इगो अहिले पनि प्रचण्डजीको मनमा छँदैछ कि मलाई साइजमा राख्नलाई यदि कसैले सक्छ भने त्यो तराई मधेस हो र तराई मधेसको नेता अहिले पनि भनेको बलियो शक्ति भनेको उपेन्द्र यादव नै हो। त्यसैले बारम्बार सामनेबाट नभए पनि पछाडिबाट पिठ्युमा तलवार हान्ने काम, छुरा हान्ने काम चाहिँ प्रचण्डजीले, उपेन्द्र यादवजीले गर्नुभयो। र हाम्रो पनि दोष यसपालिको केन्द्र कमिटीको बैठकमा हामी पनि अध्यक्षजीलाई यही दोष लगाएका छौँ कि बारम्बार तपाईँको दल विभाजन हुँदाखेरि, हाम्रो दल विभाजन हुँदाखेरि प्रचण्डजीकै कारण भएको हो भन्ने पार्टीभित्रबाट पनि आरोप लाग्यो। र यसपालि त प्रचण्डजी र केपी ओलीजी खुलेरै आयो जुन सरकारमा तपाईँ हामी समर्थन गरेका छौँ। त्यसैले अब आउँदो दिनमा यस्ता कुराहरूलाई तपाईँ हामीले सुधार गर्नुपर्ने हुन्छ भन्ने हाम्रो पनि समीक्षा हो।
अब समय अत्यन्तै कम छ सर। महाधिवेशन गर्दै हुनुहुन्छ जेठको 27-28 मा, होइन? पार्टी विभाजन भएको छ यही बेलामा, सत्ताबाट निस्कनु परेको छ यही बेलामा। पार्टीलाई प्रभाव पार्दैन यसले?
होइन, स्वाभाविक
सदस्यता नवीकरणमा प्रभाव पार्दैन?
होइन, त्यो सबै कुरा टुङ्गिसकेको छ। सङ्गठन विभागमा आएर तपाईँलाई अब हाम्रो निर्वाचन प्रतिनिधिहरू पनि तोक्ने काम भइसकेको छ। अब संसदीय निर्वाचन छ प्रतिनिधि सभाको स्तरबाट जुन क्राइटेरिया सङ्गठन विभाग या पार्टीले निर्णय गरेर दिएको छ, अब प्रतिनिधि छनौट मात्रै हुन बाँकी छ र सदस्य सङ्ख्याहरू सबै टुङ्गिसकेका छन्। झन्डै हाम्रो 1 लाख, झन्डै झन्डै 1.75 लाख जति हाम्रो चाहिँ सङ्ख्या भएको छ सङ्गठित सदस्यको। त्यहीका आधारमा 1000 1500 1200 1500 को भित्र हाम्रो प्रतिनिधिहरू हुनेछन् महाधिवेशनमा र महाधिवेशन तोकिएकै समयमा हुन्छ। यसमा प्रभाव त अलिकति मान्यौँ अशोक राई या राजेन्द्र श्रेष्ठ लगायतका जो साथीहरू छुटेर गएका
इस्तियाक राई, रेणु यादव,
छन्, विगतमा उहाँहरूलाई हामी नेता मानेकै थियौँ, उहाँहरू छुटेर गएका छन्।
प्रदीप यादव।
स्वाभाविक रूपले अहिले त जुन पदीय घाटा लागेकै छ, दुई चारवटा मतको पनि त अवश्य प्रभाव पर्छ, नपर्ने होइन। तर मलाई लाग्छ उहाँहरूको सङ्गठनमा हाम्रो कुनै प्रभाव छैन। अहिले जे प्रभाव पर्यो संसदीय दलमै पर्या हो, त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद, यहाँले यो मौका दिनुभयो त्यसको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका नेता, राजनैतिक समिति सदस्य जयराम यादव। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।